हेलो मित्र, हजुरहरूलाई फेरि पनि स्वागत छ अर्को नयाँ विचित्र भिडियोमा। आज चाहिँ मलाई बोर फिल भयो, त्यसैले म चाहिँ जाँदैछु सौरातिर हल्का माइन्ड फ्रेस गर्न। यो चाहिँ रह्यो मेरो मोटो भ्लगिङको लागि रहेको एउटा सानो टुल। ल भइसक्यो रेडी, तयारी, सेन्ट छर्केर बास्ना सबै पर्केर। ल गाइज, अब चाहिँ जाऊँ होइन बाहिरतिर। स्कुटरमा पेट्रोल पनि सकिएको रहेछ, अगाडि नै छ पेट्रोल पम्प। अब गएर ट्याङ्की फुल गर्न पर्यो अनि जान पर्यो सौरातिर। पहिला सौरा जानुभन्दा अगाडि यसो अङ्कललाई पनि लिन जानु छ। चट्ट अङ्कललाई बोकेर सौरातिर लागिन्छ गाइज। पेट्रोल हालेर आइसकेँ, अब चाहिँ म जाँदैछु अङ्कललाई लिन हाजीपुरतिर। फाइनल्ली म आइपुगिसकेँ अङ्कलको घर। अब अङ्कल रेडी हुनु भएको छ कि भएको छैन गएर हेर्नु पर्यो। म चाहिँ अहिले आइसकेँ अङ्कललाई लिन। यता सर टक टक हिँडेर मेरो अङ्कल हुनुहुन्छ बिजी मोबाइलमा। अङ्कलको पारा। आन्टी आमा नमस्कार, सन्चै हुनुहुन्छ आन्टी आमा? र रेनकोट पनि छ, सबै छ। काकी आमा, हजुर आमा, जमुना दिदी, बहिनी, अङ्कल सबै हामी यस्तो चट्ट होइन गाइज। अरू के के भन्नुपर्छ? ठिक छ, अब निस्किन पर्यो। कताको साइट हो अङ्कल भनिदिनु त हाम्रो, हामी कतातिर जाने सरप्राइज पार्टीमा?
सरप्राइज पार्टीमा अब हामी।
ल ठिक छ, ल let's go guys, bike निकाल्नु पर्यो अब। गाइज अब चाहिँ हामी हिँड्यौँ सौरातिर सर स्कुटरमा। यता चाहिँ बन्दैछ भाटभटेनी गाइज, शान्ति चोकमा। यहाँ फेरि स्पिडवाला राखेको छ, फुल स्पिडमा जान पाइँदैन, स्लो गर्नुपर्छ। टाढी चोकमा 30-40को स्पिडभन्दा बढी गर्न पाइँदैन। मोटो भ्लगिङ त धेरै हेऱ्यो, अब स्कुटर भ्लगिङ हेरौँ होइन, इन्जोय गरौँ। सौरा चोकबाट भित्रतिर गइयो, अब सौरा साइड निस्किँदैछौँ। यतातिर त झन् अँध्यारो हुँदै आएको छ मौसम। केही समयको विश्राम भएको छ गाइज, पानी परेर है, पानी पर्यो, पानीले बिजोग हान्यो गाइज, त्यसैले लगाइसकेको छु रेनकोट। पानी अहिले हल्का कम भएको छ, अब हामी लाग्छौँ सौरातिर। ओ my God guys, अब चाहिँ भिडियो बन्द गर्नु पर्यो है, पानी परिरहेछ। अब यो भिडियोको काम छैन, मोबाइल बिगार्छ।
पानी परिसकेपछि गजब मौसममा। बछौली चोक।
अब भिडियो बनाउन यहाँबाट जानुपर्छ यता।
सौराहा आइदियो।
जाँदै गरौँ, यो बाटो कहाँ पुगिन्छ। लोकेसन बिर्सेँ जस्तो लागिरहेछ होइन, तर बिर्सिन चाहिँ नपर्ने हो, धेरैचोटि त आएको छैन। अब यता लाग्ने जस्तो लागिरहेछ यो स्याङ्गुरो पुलबाट। गोइ गाइस, गोइ हेरौँ न गोइ। हो बाजे, अगाडि गोइ छ, कहाँ जानुभएछ? गोइ गोइ केही गर्दैन, चिनिसक्यो? ए गोइले चिनिसक्यो भनेपछि सही गाइस। त्यहाँ चाहिँ हाम्रो गोइ साहब हुनुहुन्छ। तिनवटा देखेँ मैले त।
यस्तै हो चितवनको मौसम, भर नहुने छ, यस्तै छ। कुन बेला पानी आउँछ, कुन बेला घाम लाग्छ भन्न सकिँदैन। यो बर्खाको मौसममा पानी परिरहेको छ। अनि म र मेरो अङ्कल चाहिँ अब खाजासाजा खाम, पानी रहन्छ अनि यसो सौरातिर घुमौँ भन्ने सोचिरहेका छौँ। हेलो अङ्कल, मेरो अङ्कल चाहिँ होइन नेप्सेको फ्यान, जतिखेर नि नेप्से मात्रै हेर्नुहुन्छ, नेप्से बढ्यो घट्यो यही मात्रै हेर्दै बस्नुहुन्छ। अङ्कलको कामै केही छैन। सेयर सौबा। ठिक छ, हामीले खाजा अर्डर गरिसकेको छौँ। अब खाजा खाएर पानी पनि रहन्छ अनि यसो एकछिन सौरातिर घुमेर घर फर्किने प्लानिङ छ। अब हेरौँ के हुन्छ। मौसम चाहिँ धेरै राम्रो छ नि, चाहिँ अलिअलि भिजियो पनि पानीले झ्याउ छ। फाइनल्ली हाम्रो खाजा पनि आइसक्यो गाइस, अब खानुपर्छ। अब हामी खाजा खान्छौँ। पेट पूजा पनि सकियो, अब हामी लाग्दैछौँ सौरातिर गाइस होइन। पानीले सबै बाटो बनाइदिएको छ हिलो। घुराहरू बाटो काट्छन् स्वाट्ट। Hello guys, this is horse guys, horse riding पब्जीमा। ए यहाँ नि लोट मान्छे हुन्थ्यो, अहिले पानी परेर होला त्यस्तो धेरै मान्छेहरू छैन। को सित आउनुभयो?
विनोद नेपालको।
ए अहिले सौरा आइपुगेको छ। अब यसो एकछिन यता घुमौँ होइन, के छ कस्तो छ, धेरै टाइम पछि आएको, कतिको फेरिएको छ मुहार सबै हेरौँ। हेलो अङ्कल श्री। यो अगाडि देखिएको चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज हो। एकछिन गर्छौँ अङ्कल र म एक दुईवटा फोटोसुट यहीँ सौरामा। ऊ त्यहाँ छ सौराको फोटोसुट गर्ने ठाउँ, सौराहा लेखेको। अब फेरि पानीले डिस्टर्ब गर्न लाग्यो गाइस। अब चाहिँ हामी जाँदैछौँ सौराबाट फर्किँदैछौँ। फेरि मौसम अलि राम्रो भए दिन आउनुपर्छ। आजलाई चाहिँ फर्किने गाइस है। सौरातिर वर्ल्ड कपको माहौल थियो, वर्ल्ड कपको माहौल थियो नि त, वर्ल्ड कप सकिसक्यो, माहौल चाहिँ अझै सकिएको छैन। ठिक छ। यो चाहिँ हाम्रो सौराको घन्टाघर।
आइयो। हजुर, भिजेर आइयो। भिजियो, कत्रो पानी पर्यो। हो मेरो हजुरबा नमस्कार, सन्चै हुनुहुन्छ हजुरबा?
हो।
होइन। हेलो हेलो आमा, के छ? यहाँ हुनुहुन्छ हाम्रो हजुरबा, काका बा, के छ?
के बोकिया यस्तो
ए भिडियो बनाउँदै हिँड्यो नि चट्टै, हजुरबाले तास खेलिरहनु भएको भनेर। ए सौरातिर पुगेर आएको। दहीपुरी खाए, त्यस्तो दहीपुरी खान्छ, ग्यास्ट्रिक हुन्छ दहीपुरीले, होइन हजुरबा?
के छ?
ए देखिरहनु भएको नि यहीँ। पाल्ने अङ्कलको भतिज, अङ्कलको दारी छ कि छैन? अनि अङ्कलको भतिज भएपछि त अनि नमस्कार, खाजा खानुभयो? मेरो प्यारो आन्टी यहीँ हुनुहुन्छ है। हेलो गाइस, मेरो प्यारो आन्टी। यस्तै त भाइरल हुन्छ नि झन्, राम्रो बनेपछि त ए भिडियो खिच्न राम्रो बन्यो भन्दैनन्। यो घरमा बस्या गाउँले पारामा, ओहो गाउँले लाइफ कति आनन्दको सर। र गाउँले मौसम यस्तो हुन्छ, गाउँले लाइफ यस्तो हुन्छ। अनि हाम्रो पुन्ते भाइ, आओ आओ बाबा आओ, यिनी त साह्रै लाज मान्छन्। उहाँ चाहिँ मेरो दाइ, दाइ चाहिँ खुवाउँदै हुनुहुन्छ बाबुलाई बुबु।
ए ल, के हो क्यामेरा लिएर आएको? आज कहाँ भिडियो हो, बाइक स्कुटीमा हो?
ए भिडियो नि स्कुटर ब्लग, स्कुटरको ब्लग आउँदैछ बेलुका।
ए ए समात। ए ल ल ल, गुड गुड, आइरहन्छ बेला बेला भिडियो।
ल ठिक छ। प्यारो दाइ बाबुको लागि बनाउँदै हुनुहुन्छ दुध। आऊ बाबु बुबु खान।
एडिटिङ केमा गर्छस् त?
यही मोबाइल के अघि यसो घुम्न गएको, म सौरा गएर यत्तिकै डुल्दै सौरातिर गएको, अङ्कल र म झ्याउ लाएर।
त भिजेर त कहाँ पुगेर आएर? ए घरबाट
अँ अघि अङ्कललाई लिन आएको थिएँ, अनि सौरातिर गएको।
स्ट्यान्डमा राख्न नि मिल्छ नि बाइक त्यस्तै
बाइकमा स्ट्यान्डमा होइन, यसरी छातीमा राख्ने हो कि होइन, अनलाइन फेसबुकबाट हो।
अनलाइन हो दराज? ए
हुँदैन, यहाँ सेफ्टीहरू छ, त्यो यहाँबाट कि गोप्रोहरू राख्ने मिल्छ, गोप्रो छैन अनि यसैले काम चलाएको थिएँ। यति भएपछि सजिलो नि हुन्छ।
नेट टिप्छ नेट यो त अहिले भिडियो खिच्ने अनि
हजुर नेट चाहिँदैन क्या अहिले, भिडियो खिच्ने, बेलुका गएर ल्यापटपमा हालेर काटकुट पार्ने,
अहिले खिच्ने ल्यापटपमा हालेर काटकुट पारेर हाल्ने।
काटकुट पार्ने अनि पछि हाल्ने हो नि त। बँदेल खाएर आएको चट्ट मिठो।
आज एकादशी किन होइन?
कहाँ भोलि हो।
ठुलो एकादशी चाहिँ होइन, तर त्यहाँ सुर्खेततिर चाहिँ ठुलो एकादशी सेकादशी केही बार्दैन, ठ्याक्कै एकादशीको दिनमा खसी काटे हुन्छ नेपालतिर। ठुलो एकादशीको दिनमा खसी काटेर खाएको त्यस्तो नि हुन्छ, त्यहाँ धर्मै भन्ने छैन।
म चाहिँ म जन्मेको घरमा छु। यो देख्न सक्नुहुन्छ पछाडि देखेको घर चाहिँ म जन्मेको घर हो होइन। म जन्मेको पुरानो घर यही हो, पुर्खौली घर भनेर खिचेको नि। आउनुहोस् अब हाम्रो घरको भित्र जाऊँ।
भान्सा पनि देखाउनुहोस् न।
ए भान्सा पनि देखाइदिउँ न। उहाँ मेरो आमा,
ल कति राम्रो सुहाउँदो रहेछ है।
हजुरबा नाति चट्ट है, कति राम्रो आएको।
अँ अँ राम्रो आएको छ।
काइताको आहा हजुरबा, ऊ त्यहाँ हेर्नु तपाईँ यतापट्टि देखिनु आहा
काइचाको कलपट्टि।
है। ल ठिक छ।
ठिक छ।
ओहो, म त बुढै भएछु त है।
यसो हेरौँ त, त्यही त
दाइभन्दा म बुढो भएछु नि।
मभन्दा तँ बुढो भयो।
आहा,
को चाहिँ बुढो देखिया त, को चाहिँ बढी बुढो? दाइको सबै दाँत झरिसक्यो।
दाइभन्दा म बुढो नि।
त नि हजुरको दाइको दाँत झरिसक्यो, हजुरको दाँतै छ। ल ल गाइज, अब चाहिँ म फर्किएँ घरतिर चट्ट। होइन, पानी आउन्जेलमा पुगिसकिन्छ, रेनकोट छ। ल बाई बाई। ए खाजा खाएर आएको, खाने मुडमै छैन अहिले। भर्खरै म सौराबाट घुमेर आइसकेँ गाइस। मेरो यो पुरा भिडियो हेरिदिनु भएकोमा thank you so much. Video पुरा हेरिसक्नुभयो, अब सब्सक्राइब र फलो गरेर मलाई सहयोग पनि गरिदिनु होला र लाइक पनि एउटा दिनुहोला ताकि मलाई मोटिभेसन मिलोस् यस्तै अन्य भिडियोहरू बनाउनको लागि। Thank you guys.